हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ प्रकृति, जीव, आत्मा र अवतारहरुको बयान। शुक्राचार्यजीको सुनेर इतिहास फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। को हुन् कृष्णजी सृष्टि जो जगत यो कस्ता प्रकारले गरी आज्ञा गर्नुहोस् मलाई ती कुरा सुन्ने छ मन यो घरी। बिन्ती त्यसरीतको युधिष्ठिरजीको सुन्दा भएथे जसै लागे भीष्मजी भन्नलाई ती कुरा यस्ता प्रकारले तसै। जीवन मोक्ष यी कृष्ण हुन यी प्रभुको योगीहरू सब यहाँ। ब्रह्मैदेखि फरक नमानिकन कुनै ध्यान गर्दछन् मनमा। घट घटमा यी पुगी प्रकाश यिनकै सबमा ठहर नै गई। सारा जीवहरूले छपाई लिनु ज्ञान यीदेखि प्राप्तै भई। नित्यै शुद्ध समान अखण्डित भई सर्वत्र व्यापक यी छन्। सोही कारण वासुदेव भनिया यिनलाई सब भन्दछन्। आत्मै ज्ञान नलिएर भिन्न हुँ भनी भन्छन् अनेक जीव जो। फस्नै गई उही जीव सब प्रकृतिमा राख्दछन् खडा सृष्टि हो। प्रारब्धै जब हुन्छ सृष्टि हुनको त्यस्ता अनेक जीवहरू आकाशमा रही घुम्दछन् रहनको आधार नपाई अरू। आकाशदेखि बतास त्यसत्र भई ठक्कर उसैको परी। आगो हुन्छ यहाँ ती अग्नि र बतास तापित हुनाले गरी। त्यस्तो भाफ उठी हुन्छ जल तब यहाँ पानी जमिन अनि। त्यस्तो बाफ उठी हुन्छ जल तब यहाँ पानी जमिन अनि। माटो हुन्छ यी पाँचलाई बुझिल्यौ पञ्चै महाभूत बनी। आकाशदेखि बतास त्यसत्र भई ठक्कर उसैको परी। आगो हुन्छ यहाँ ती अग्नि र बतास तापित हुनाले गरी। त्यसको बाफ उठी हुन्छ जल तब यहाँ पानी जमितो अनि। माटो हुन्छ यी पाँचलाई बुझिल्यौ पञ्चै महाभूत भनी। पञ्चै भूत जब हुन्छ सत्व गुणली श्री विष्णु फेरि यहाँ। हुन्छन् आफू स्वयं प्रकट जगतको पालन निमित्तै महा। पद्यै भई तब नाभिदेखि उनका ब्रह्मा उसैमा भया। सृजन गर्छु भनी रजोगुणली तप गर्न लागि गया। पद्दौ भई तब नाभिदेखि उनका पैदा भई तब नाभिदेखि उनका ब्रह्मा उसैमा भया। सृजना गर्छु भनी रजोगुणली तप गर्न लागि गया। गर्दामा तप तो पितामजीले उत्पन्न वेदै भयो।
त्यो वेदबाट अनेक धर्म उपदेश लोकमा प्रचार भइगयो। जसको पर्दछ नाश गर्नु उसको नाश गर्न खातिर महा। पैदा रुद्र भए तमो गुणली ब्रह्माजीदेखि यहाँ। सत्वै रज तम गुण भएर पहिले ती तीन गुणैका पनि। जानीले यहाँ प्रकट हुन गए विद्या अविद्या भनी। रात दिन भइकन कालको नियम भो यो सब हुनाले गरी। लागे गर्न सुजन रजो गुणली ब्रह्माजी नाना थरी। पञ्चैभूत गुण तिनको प्रकृतिले जो देह चिज बन्दछन्। तिनमै जीव पछि ती मार्फत यहाँ कर्मै अनेक गर्दछन्। कर्मैका फल जीवले यसरी सब भोगन लागि गई। संसारको लय सृष्टि घुम्दछ यहाँ चक्रै समानको भई। ब्रह्मै भित्र हुन गई सकल लीन हुन्छन् ती भित्रै भनी। ब्रह्मै बाहिरको भएर रहने मानिन्न कोही पनि। जो झुल्छन् रज तम दुवै गुणमा त्यस्ता अनेक जीव ती। आत्मै ज्ञान नगरी लिएर रहँदा दुःख पाइलिन्छन् अति। सत्वै गुणली छोड दिएर रजतम ब्रह्मै समानको भई। गर्छन् पालन विष्णु रूपली चार चारै थलामा रही। श्वेतै दीप महार सागरमा वैकुण्ठ धामै महा। बद्रीमा छ निवास चार प्रभुको भन्ने बुझिल्यौ यहाँ। जो झुल्छन् रजो तम दुवै गुणमा त्यस्ता अनेक जीवती। आत्मै ज्ञान नगरी लिएर रहँदा दुःख पाइलिन्छन् अति। सत्वै गुणली छोड दिएर रजतम ब्रह्मै समानका भई। गर्छन् पालन विष्णु रूपली चार चारै थलामा रही। श्वेतै दीप महार सागरमा वैकुण्ठ धामै महा। बद्रीमा छ निवास चार प्रभुको भन्ने बुझिल्यौ यहाँ। गर्छन् दुष्टहरू बढेर जब त्यो भार हर्नै भनी। चारै ती प्रभुले अनेक अवतार लिन्छन् जगतमा पनि। गर्छन् दुष्टहरू बढेर जब त्यो भार हर्नै भनी। चाँडै ती प्रभुले अनेक अवतार लिन्छन् जगतमा पनि। अंशै ती प्रभुको लिएर अवतार श्रीकृष्ण यहाँ भए। तिम्रो भक्ति बुझेर आए अहिले तिम्रा सँगैमा रहे। नारायण ऋषिको र नारदजीको जो बात भएको थियो तिम्रो प्रश्न सुनि समस्त अहिले त्यो याद गराइदियो। सोही कारणले म भन्छु अहिले संवादलाई यहाँ। सारा तो इतिहास यहाँ सुन तिमी एकाग्र भई मनमा। घुम्दै नारदजी कुनै दिन यहाँ बद्री पहाडमा गए। नारायण ऋषिको उसै गरिमा दर्शन गरी खुस भए। हात जोडिकन भक्तिपूर्वक तहाँ बिन्ती गरे यो पनि। गर्नुहुन्छ उपासना हजुर यो कसको यसोरी भनी। त्यस्तो प्रश्न सुनेर नारदजीको फेरि उसै बिचमा आज्ञा गर्नुभयो। बहुत खुसी भई नारायणले तहाँ। नित्यै शुद्ध स्वयं प्रकाश अविनाश हुन् पूर्ण ब्रह्मै जौन। उनकै गर्छु उपासना ती सरीको अर्को म मान्नु कौन।
जीवले कर्म गरुन् नियमसित भनी जसको छ वेदै वचन। कर्मैको फल जीवती सबकन दिई जो पालना गर्दछन्। ध्यानमा आउन तक कठिन जुन छन् रूप गुण रहितका भई। यस्ता छन् ती भनेर भन्नु कसरी मैले मुखैले कही। आज्ञा त्यसरी तको ताहाँ सुनिलिए नारायणैको जसै। हात जोडिकन फेरि नारदजीले बिन्ती चढाए तसै। सक्नुहुन्छ हजुर पनि कहन लौ जसलाई यस्ता भनी। तिनको ध्यान कसोरी गर्नु अहिले आज्ञा होस् तो पनि। बिन्ती त्यसरी तको ती नारदजीको सुन्नु भएथ्यो जसै। आज्ञा गर्नुभयो बहुत खुसी भई नारायणले तसै। ध्यान लाग्दैन ती ब्रह्मामा जब तल श्री विष्णुजीको यहाँ। गर्नु योग्य छ ध्यान कीर्तन सदा ईश्वर बुझी मनमा। श्वेतै दीपमा छ बास जसको त्यस ठाउँ जो विष्णु छन्। मुख्य जानी लिएर तिनकन तहाँ गर्छन् सबैले भजन। बस्छन् सब ती अजर अमर हुन गई दिव्य स्वरूपले तहाँ। तिनका माफिकको म देख्दिन कुनै अहिले त्रिलोकैमा। आज्ञा त्यसरी तको ती प्रभुको सुन्दा भएथे जसै। हात जोरी कुरा ती नारदजीले बिन्ती चढाए तसै। श्वेतै दीपमा गई प्रभुजीको दर्शन म गर्छु भनी। इच्छा जान भयो मलाई उपदेश त्यही होस् हजुरले पनि। वेदाध्यापन गर्दछु म अरूको भेद राखिदिन्छु यहाँ। हो उन मित्र कि शत्रु नै तर पनि मान्छु समान मनमा। गान गर्छु हरिको म गर्छु गुरुको सेवा टहल सब पनि। तस्मात् ठान्दछु भेट दिनै उचित हो तिनले मलाई भनी। बिन्ती नारदको सुनेर सब तो नारायणले तहाँ आज्ञा गर्नुभयो बहुत खुसी भई फेरि उसै बिचमा। सक्ने छौ तिमी श्वेत दीप पहुँच्नै जाऊ छिटो मन भए। गर्ने छन् तिमीलाई केही उपदेश राखी तिनाथले दए। आज्ञा त्यसरी तको जसै सुनिलिए नारायणैको तहाँ। जान्छु लौ म भनी उडे उही बखत नारदजी आकाशमा। योग बलले ती उडी पुगे सहजमा तो श्वेत दीपमा जसै। देखे दिव्य स्वरूप ता जति थिए सम्पूर्ण जनको तसै। गान गर्छु हरिको म गर्छु गुरुको सेवा टहल सब पनि। तस्मात् ठान्दछु भेट दिनै उचित हो तिनले मलाई भनी। बिन्ती नारदको सुनेर सब तो नारायणले तहाँ आज्ञा गर्नुभयो बहुत खुसी भई फेरि उसै बिचमा। सक्ने छौ तिमी श्वेत दीप पहुँच्नै जाऊ छिटो मन भया। गर्ने छन् तिमीलाई केही उपदेश राखी तिनाथले दया। आज्ञा त्यसरी तको जसै सुनिलिए नारायणैको तहाँ। जान्छु लौ म भनी उडे उही बखत नारदजी आकाशमा। योग बलले ती उडी पुगे सहजमा त्यो श्वेत दीपमा जसै।
देखे दिव्य स्वरूपता जति थिए सम्पूर्ण जनको तसै। राख्दैनन् जन कुनै कपट मनमा, सब छन् प्रसन्नै अति। सत्कर्मै सब गर्दछन् प्रभुजीका राखी चरणमा मती। रोग व्याध मृत्यु समेत छैन कै कयौँ देखेर त्यस्तो तहाँ। तारिफ धेर गरे ती नारदजीले धन्यै बुझी मनमा। भेटे जसलाई नारदजीले सब ती जनैले पनि। सत्कार ती ऋषिको गरे अतिथि हुन् हामीहरूका भनी। कयौँ दिन त्वरितले जसै बिति गयो फेरि उसै बिचमा। नारदजी कनभो ठुलो स्वर गरी आकाशवाणी ता। हे नारदजी फिरेर जाऊ अब त आफ्नो छ आश्रम जहाँ। बाधा केही नहोस् यहाँ यी सबको यो पुण्य कर्मैमा। छैनन् इन्द्रियका कुनै वशमा सब मोह छाडिदिई। बस्छन् यी सबजना प्रकाश सकलमा मेरो विचारीली। देहैहरू त बन्दी छन् सकलमा पञ्चै महाभूत भई। जीवैहरू प्रवेश भएर उनमा हुन्छन् खडा ती सबै। मै एउटा सबमा छु जीव सबले मेरो प्रकाशैली। हुन्छन् भिन्न विचार लिने विषयका सुखभोगमा मन दी। संसारी सुखभोगमा मन नदी मैमा जाउन स्थिर हुनन्। मेरै ज्ञान ती गरी विचार मनले मैलाई पाइलिनन्। सोही कारणले प्रसन्न हुन गई आत्मैमा भक्तजन। प्राप्तै गर्छ मलाई निश्चय पनि शुद्धै गराएर मन। सत्वै गुणली छोडी जो रजतमै ध्यान ब्रह्माको गर्दछन्। ब्रह्मै व्यापक एक समान सबमा तिनकै नजर पर्दछन्। मेरो छैन स्वरूप र रङ्ग पनि कयौँ आत्मैमा रम्दछु। आत्मैमा स्थिर मन गराउँछ जाउँ त्यही ब्रह्म सब दिन म छु। तस्मात् भिन्न मदेखि छैन अरू कुनै कुनै अवस्थामा। नित्यै शुद्ध अजर अमर बुझी तिमी सब दिन मलाई यहाँ। ब्रह्मै ज्ञान महु वेदलाई बुझिल्यौ हौ ब्रह्म ज्ञानै भनी। सोही वेद पढे मलाई तिमीले भेट्छौ अवश्यै पनि। ब्रह्माजी उही वेद पढेर पहिले ब्रह्मै समान भइगए। पञ्चै भूतहरू मिलाइकन फेर सब सृष्टि गर्दा भए। वेदैको सब यो महात्मा बुझ हो देख्छौ तिमी जो यहाँ। तस्मात् कारण ब्रह्मा प्राप्त गर्ने तो वेद बुझे मनमा। बढ्दामा रजतम भए दुई ठुला दानव ती गुणका जसै। ब्रह्माजीसित खुब लडी ती दुईले मोहित गराए तसै। सिर्जन गर्न सामर्थ्य केही नभई ब्रह्माजी दुखित भए। शेष साई प्रभुको ती ध्यान मनमा खुब गर्न लागि गए। तु ध्यानले हयग्रीवहरू हरि भई दानव जहाँ ती थिए। ताई गइकन सामवेद पढी खुब गायन सुनाइदिए। सिर्जन गर्न सामर्थ्य केही नभई ब्रह्माजी दुखित भए। शेष साई प्रभुको ती ध्यान मनमा खुब गर्न लागि गए। तु ध्यानले हयग्रीव रूप हरि भई दानव जहाँ ती थिए। ताई गइकन सामवेद पढी खुब गायन सुनाइदिए।
गाना सुनि दैत्य राजा ती दुवै मोहित भएथे जसै। अन्तर्ध्यान हयग्रीव नै हुन गए सोही जलैमा तसै। शेष साई प्रभुले गएर सब ज्ञान ब्रह्माजीलाई दिई। शेषमाथि अनि फेर सुते खुस भई तो योग साधिली। चैतन्य हुन गई ती दानव दुवै क्रोधित भई मनमा। खोज गर्दै हरिको दुवै पुगी गए सुतेथे गई ती जहाँ। शेष साईकन दैत्य राज दुईले देख्दा भएथे जसै। यही हो मोह गराउने भनी तहाँ लड्ने भयो मन तसै। उत्पन्नै हयग्रीवजीले भई तहाँ भारी लडाइँ गरी। एकैपल्ट कहाँ दुवैकन तहाँ मारिदिए तो घरी। शेष साई प्रभु भई मिलेर हयग्रीव सोही बखत लीन भए। पहिले माफिक सृष्टि गर्न सबती ब्रह्माजी लागि गए। दुष्टैहरू बढेर त्यसत्रले गर्छन् दुराचार जसै। नाश गर्छन् उनलाई विष्णु भगवान नाना स्वरूपले तसै। पहिले एक पराक्रमी अति ठुलो दानव हिरण्याक्ष भो। त्यसले कुल्ची र सागरमा पृथ्वी तहाँ डुब्न गो। पहिले एक पराक्रमी अति ठुलो दानव हिरण्याक्ष भो। त्यसले कुल्चिदियो र सागरमा पृथ्वी तहाँ डुब्न गो। फेरि विष्णुजीले बराह हुन गई पृथ्वी उवारी लिए। युद्धै तो घरीमा गरेर सहजै त्यसलाई मारिदिए। दैत्य राजा हिरण्यकश्यप भई लोकमा उपाधि गर्यो। फेरि श्रीहरिले नरसिंह हुन गई त्यसलाई मार्नु पर्यो। दैत्य राजा हिरण्यकश्यप भई लोकमा उत्पत्ति गर्यो। फेरि श्रीहरिले नृसिंह हुन गई त्यसलाई मार्नु पर्यो। सब देवताहरूलाई दुःख अति दिए राजा बलिले जसै। वामन रूप भई उनै प्रभुजीले तिनको हरे राज तसै। सोही विष्णुजी परशुराम भई फेर अवतार आफ्नो लिनन्। दुष्टै भूपति जो हुनन् घुमी घुमी तिनलाई मारिदिनन्। त्यसका कयौँ पछि विष्णुजी उइया श्रीराम अवतार भई मार्नन् रावण आदि राक्षसहरू लङ्कापुरीमा गई। सोही विष्णुजी फेरि निश्चय पनि श्रीकृष्ण अवतार हुनन्। भौमासुर शिशुपाल कंसहरूको आफै लडी ज्यान लिनन्। कौरव पाण्डवहरूको रण हुँदा पाण्डव तर्फतिरै धेरै भूपतिको विनाश गरिदिनन् आफू नलड्ने भई। युद्धै आपसमा गराइकन फेर सब यादवैका पनि गर्नन् नष्ट अवश्य कृष्णजी तहाँ भूभार हराओस् भनी। मेरै तुल्य भनी ती सबकन पनि जानी तिमीले लिए। कल्याण होस् सबको भनी पृथ्वीमा प्रख्यात गराइदिए। शेष साई प्रभु भई मिलेर हयग्रीव सोही बखत लीन भए। पहिले माफिक सृष्टि गर्न सबती ब्रह्माजी लागि गए। दुष्टैहरू बढेर त्यसत्रले गर्छन् दुराचार जसै। नाश गर्छन् उनलाई विष्णु भगवान नाना स्वरूपले तसै।
पहिले एक पराक्रमी अति ठुलो दानव हिरण्याक्ष भो। त्यसले कुल्चिदियो र सागरमा पृथ्वी ता डुब्न गो। फेरि विष्णुजीले बराह हुन गई पृथ्वी उवारी लिए। फेरि युद्धै त्यो घरीमा गरेर सहजै त्यसलाई मारिदिए। दैत्य राजा हिरण्यकश्यप भई लोकमा उपाधि गर्यो। फेरि श्रीहरिले नृसिंह हुन गई त्यसलाई मार्नु पर्यो। सब देवताहरूलाई दुःख दिए राजा बलिले जसै। वामन रूप भई उनै प्रभुजीले तिनको हरे राज तसै। सोही विष्णुजी परशुराम भई फेर अवतार आफ्नो लिनन्। दुष्टै भूपति जो हुनन् घुमी घुमी तिनलाई मारिदिनन्। त्यसका कयौँ पछि विष्णुजी उइया श्रीराम अवतार भई मार्नन् रावण आदि राक्षसहरू लङ्कापुरीमा गई। सोही विष्णुजी फेरि निश्चय पनि श्रीकृष्ण अवतार हुनन्। भौमासुर शिशुपाल कंसहरूको आफै लडी ज्यान लिनन्। कौरव पाण्डवहरूको रण हुँदा पाण्डव तर्फतिरै धेरै भूपतिको विनाश गरिदिन आफू नलड्ने भई। युद्धै आपसमा गराइकन फेर सब यादवैका पनि गर्नन् नष्ट अवश्य कृष्णजी तहाँ भूभार हराओस् भनी। मेरै तुल्य भनी ती सबकन पनि जानी तिमीले लिए। कल्याण होस् सब भनी पृथ्वीमा प्रख्यात गराइदिए। आकाशवाणी भयो जसै सकल तो नारदजी खुसी भए। योग बलले उही बद्रिकाश्रममा फर्केर दाखिल भए। नारायण कन तो कहेर सब हाल नारदजी पहिले सरी लागे घुम्न पनि तिनै भुवनमा प्रख्यात सबै तो गरी। श्राद्ध गर्ने प्रथा कसरी चल्यो? पहिलेको हरिको महात्मा सुनि सब फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। गर्ने श्राद्ध प्रथा चल्यो कसरी यो खोलेर त्यो सब पनि। आज्ञा गर्नुहोस् मलाई अब तो सुन्ने छ इच्छा भनी। यस्तो प्रश्न सुनि युधिष्ठिरजीको फेरि उसै बीचमा लागे एक इतिहास भन्न अघिको ती भीष्मजीले तहाँ। पहिले विष्णुजीले बरारूप भई भूभार हरेथे जसै। तिल कुश जौ दुध आफ्नो त्यही शरीरमा प्राप्तै गराए तसै। पिण्डै दुध जौको बनाइकन फे तिलकुश बिछाइ लिए। पिण्डैमा तिल छर्की दक्षिण फेरि तीन पिण्ड दानै दिए। आवाहन पितृ पितामही र प्रपिता शास्त्रोक्त रीतले गरी। तृप्तै पितृ तिन बरा प्रभुले गर्दा भए तो घरी। आवाहन पितृ पितामही र प्रपिता शास्त्रोक्त रीतले गरी। तृप्तै पितृ तिन बरा प्रभुले गर्दा भए तो घरी। हेरी सब ऋषिलाई ती प्रभुजीले आज्ञा गरे यो पनि। मृत्यु भई पनि नाम चल्छ जब तक जसका अमुख हो भनी। आत्मा ती सब पितृको ती सबको कर्मै बमोजिम महा।
कुनै रीतले गरी मानिने हुन गयो चाहे रहन्ती जहाँ। सब यो सृष्टि चराचरै हुन गयो पञ्चै महाभूत भई। नष्टै हुन्न यी पञ्चभूत सकलको एक देहको प्राण गई। देहैमा जति सार छ पञ्चभूतको निक्लेर पहिले यहाँ। आत्मालाई लिएर बस्दछ गई अन्यत्र कुनै ठाउँमा। बढ्नु घट्नु त नित्य नै छ तर सार नाश हुन्न कयौँको पनि। सबको सार रहन्छ यो प्रकृतिको माने चमत्कार भनी। सबको सार चराचरै जगतभर एउटै हुनाले गरी। सबको सार सब ठाउँ पुग्दछ भनी जानी लिए यो घरी। हुन्नन मोक्ष जहाँ तलक तब तलक आत्मा छ जसको जहाँ। पिण्डै दान अवश्य पुग्दछ गई गन्धादिका सार महा। मोक्षै भइकन पितृ ईश्वरमा लीन भई गएका घरी। पूजुन ईश्वरकै ठहर्दछ यहाँ तो पिण्डदानै गरी। मोक्षै भइकन पितृ ईश्वरमा लीन भई गएका घरी। पुज्नु ईश्वरकै ठहर्दछ यहाँ तो पिण्डदानै गरी। राजा कोही रहन्छ राज्य उसको फैली अनेक देशमा। मान्छन् यी दुनियाँहरू सकलले त्यसलाई राजा यहाँ। चाहे कोही कहीँ रहोस् तर पनि त्यस्ता प्रकारले गरी। जसको नामले कर्म हुन्छ उसकै मानिन्छ संसारभरि। सागरको जल सूर्यका किरणले खैचिन्छ आकाशमा। जम्मा त्यही जलको भएर पछि फेर वर्षन्छ पानी यहाँ। जलको खैचिनु तो नदीदेखि जनले तो होइन भन्नै सरी। पितृलाई नपुग्नु मान्नु भुल हो पिण्डादि दानै गरी। जलको खैचिनु तो नदीदेखि जनले तो होइन भन्नै सरी। पितृलाई नपुग्नु मान्नु भुल हो पिण्डादि दानै गरी। पितृलाई नपुज्नु मान्नु भुल हो पिण्डादि दानै गरी। पुत्रै हो उही पितृ खातिरमा श्रद्धादि जो गर्दछन्। आशिष पाई ती पितृहरू सबको आनन्दमा पर्दछन्। आज्ञा सब ऋषिहरूलाई गरियो फेरि उसै बीचमा। प्राणायाम गरी बराजी भए लीन विष्णुजीमै तहाँ। वायु महात्म्य शुकदेवजीको ब्रह्मा प्राप्ति। श्राद्धैका विषयमा सुनिलिए वार्ता अघिको जब। सोधे भीष्मजीलाई फेरि कुरा श्री धर्मराजले तब। ब्रह्मै ज्ञानी भई मिले अघि जाउन् ब्रह्मै विषय गई यहाँ। आज्ञा हो सब कयौँ चरित्र उनको राखी दया मनमा। यस्तो प्रश्न तहाँ युधिष्ठिरजीको सुनिलिएथे जसै। लागे भीष्मजी भन्नलाई इतिहास पहिले भएको तसै। वेद व्यास सुमेरु पर्वतमा गर्थे तपस्या गई। एक दिन टिक्न समेत बहुत कठिन भो हुरी बहुतै बही। साथैमा शुकदेवजी तो घरी थिए सोधिलिए तो पनि। ए बाबा किन हो बहन्छ अहिले हुरी बहुतै भनी।
उत्पन्नै हुन जान्छ वायु कसरी यो हो कौन चिज महा। आज्ञा होस् कति काम दिन्छ यसले पैदा भई लोकमा। प्रश्नै श्री शुकदेवजीले गरिलिए यस्ता प्रकारको जसै। लागे भन्न खुसी भएर यी कुरा श्री व्यासजीले तसै। राजस स्वर्गतर्फ तथा नरकमा तामस गुणैको यहाँ मार्गै छन् दुई पुग्नलाई अहिले आकाशका बीचमा। स्वर्गैका तिरबाट विष्णुजी यहाँ पाल्नु हुनाले गरी धक्का विष्णुजीको परी शरीरको हुरी चल्यो यो घरी। हिँड्नाले गरी देवताहरू यहाँ धक्का ठुलो पर्न गई। उत्पन्नै हुन जान्छ वायुहरूको देख्ने स्वरूपको नभई। प्राणै बिहान समान उदान र यहाँ फेरि अपानै भनी। पाँच जात भइकन वायुहरू अहिले गर्छन् अनेक काम पनि। यही पाँच वायु शरीरमा रहन गई प्राणी जीवित छन् यहाँ। पाँच यिनमा पनि प्राणवायु तिमीले मुख्यै बुझे मनमा। ज्वाला अग्निमा चमक बिजुलीमा श्री सूर्यमा तेज पनि। जानी ल्याउ तिमीले यी वायुहरूले गर्दा हुने हो भनी। गर्मीले जलको गराइकन झाप बादल उडाई यहाँ। गर्मीले जलको गराइकन बाफ बादल उडाई यहाँ। गरिदिन्छन् यही वायुहरू बुझिल्यौ वर्षा पनि लोकमा। यस्तो प्रश्न तहाँ युधिष्ठिरजीको सुनिलिएथे जसै। लागे भीष्मजी भन्नलाई इतिहास पहिले भएको तसै। वेद व्यास सुमेरु पर्वतमा गर्थे तपस्या गई। एक दिन टिक्न समेत बहुत कठिन भो हुरी बहुतै भई। साथैमा शुकदेवजी तो घरी थिए सोधिलिए तो पनि। हे बाबा किन हो बहन्छ अहिले हुरी बहुतै भनी। उत्पन्नै हुन जान्छ वायु कसरी यो हो कौन चिज महा। आज्ञा होस् कति काम दिन्छ यसले पैदा भई लोकमा। प्रश्न श्री शुकदेवजीले गरिलिए यस्ता प्रकारको जसै। लागे भन्न खुसी भएर यी कुरा श्री व्यासजीले तसै। राजस स्वर्गतर्फ तथा नरकमा तामस गुणैको यहाँ मार्गै छन् दुई पुग्नलाई अहिले आकाशका बीचमा। स्वर्गैका तिरबाट विष्णुजी यहाँ पाल्नु हुनाले गरी धक्का विष्णुजीको परी शरीरको हुरी चल्यो यो घरी। हिँड्नाले गरी देवताहरू यहाँ धक्का ठुलो पर्न गई। उत्पन्नै हुन जान्छ वायुहरूको देख्ने स्वरूपको नभई। प्राणै बिहान समान उदान र यहाँ फेरि अपानै भनी। पाँच जात भइकन वायुहरू अहिले गर्छन् अनेक काम पनि। यही पाँच वायु शरीरमा रहन गई प्राणी जीवित छन् यहाँ। पाँच यिनमा पनि प्राणवायु तिमीले मुख्यै बुझे मनमा। ज्वाला अग्निमा चमक बिजुलीमा श्री सूर्यमा तेज पनि। जानी ल्याउ तिमीले यी वायुहरूले गर्दा हुने हो भनी। गर्मीले जलको गराइकन बाफ बादल उडाई यहाँ गरिदिन्छन् यही वायुहरू बुझिल्यौ वर्षा पनि लोकमा। बादल छिन्न र भिन्न गई गरिदिनु रस गर्नु सोक्नु पनि।
बादल छिन्न र भिन्न नै गरिदिनु, रस गर्नु सुक्नु पनि। जानिलेऊ तिमीले यी वायुहरूकै कर्मै सबै हो भनी। धेरै के म भनु यी वायुहरूकै आधार हुनाले गरी। चन्द्रै सूर्य समेत चराचर जगत सब टिक्दछन् यो घरी। बसमा वायुहरू गरेर सबै योगीहरूले पनि गर्छन् साधन योगको सकलमा पहिला सिँढी हो भनी। पुत्रैलाई भनेर यो सब कुरा श्री व्यासजीले तहाँ आफू त्यो घरीमा गए खुसी भई आकाश गङ्गामा। वेदको मन्त्र तै रहेर शुकदेव खुब पढ्न लागि गए। घुम्दै नारदजी गएर ताई फेर तिनलाई भेट्दा भए। सुन्दा सोही मधुर आवाज खुसी भई नारद ऋषिले तहाँ के माग्छौ तिमी मागिदिन्छु म भनी सोधे उसै बिचमा। यस्तो प्रश्न तहाँ ती नारदजीको सुनिलिएथे जसै। ब्रह्म ज्ञान हुने उपाय शुकदेवजीले सुध्याए तसै। बालक ती शुकदेवको जब विचार त्यस्तो बुझेथे तहाँ लागे भन्न खुसी भएर यी कुरा नारदजी त्यही बिचमा। संसारी सुखभोग गर्न मनमा इच्छा हुनाले गरी चिन्ता हुन्छ यहाँ मनुष्यहरूमा नाना प्रकार यो घरी। एक क्षण भोग गएर कयौँ त्रको नाश हुन्छ त्यो भोग यहाँ। आफ्ना बुद्धि विचारले बुझ तिमी यो बात अगाडिमा। एक क्षण सुख बुझिएर नष्ट हुन गई दुःख दिन्छ यही सुख भनी। जानौला जब ता तबै सुखमा होला विरक्ति पनि। संसारी सुखमा विरक्ति नभई कस्तै गरून् कयौँ यहाँ। चिन्ता तो सुखभोगहरू गरिलिने सक्नेछ छुट्नै कहाँ। तस्मात् सतगुरुका पढेर सँगमा विद्या उपार्जन गरी कुन कस्तो छ भनेर बुझ्नु सब थो योग्यै छ खुब यो घरी। तुच्छै श्रेष्ठ बुझी लिएपछि यहाँ श्रेष्ठै तर्फ मन गई। तुच्छै श्रेष्ठ विरक्ति श्रेष्ठतिर मन लाग्नेछ भक्ति भई। ब्रह्मैका सरी श्रेष्ठ छैन अरू कयौँ त्यो ब्रह्मज्ञानका सरी। नित्यानन्द हुने उपाय अरू कुनै छैनन् तिनै लोकभरि। सोही कारण बुद्धिले गरी यहाँ ज्ञान प्राप्त जो गर्दछन्। साक्षात् ब्रह्ममा मिलेर ती सहज आनन्दमा पर्दछन्। धर्मै कर्म विषय रही विषयमा लाग्नै नदियो मती। ब्रह्मै ज्ञान विषय अचल भई यहाँ जो सत्य थाम्छन् अति। धर्मै कर्म विषय रही विषयमा लाग्नै नदियो मती। ब्रह्मै ज्ञान विषय अचल भई यहाँ जो सत्य थाम्छन् अति। धन्यै हुन तिनीहरू शुद्ध मन यो गर्नन् तिनैले यहाँ। एउटै ब्रह्मा ती देख्दछन् जहीँ तहीँ व्यापक जगतभरमा। विद्या प्राप्त गराऊ ज्ञान तर्फमा आफ्नो लगाऊ मती। आत्मा ब्रह्मा फरक नमानी चिनिल्यौ होला अवश्यै गति। ब्रह्मै वाक्य विचार वेद कनया त्यही वेदमा खल गरी। सिद्धान्तै यही मोक्षको गरिलिए भन्ने बुझे यो घरी। त्यस रीतको उपदेश ती नारदजीको सुनिलिएथे जसै।
लागे ती शुकदेव भन्न यी कुरा सँगमा पिताका तसै। हे बाबा, म चाहन्न बस्न अब यो संसार धन्दामा, आज्ञा बक्सनुहोस् मलाई खुसी भई अहिले हजुरले यहाँ। बाबुलाई भनेर यति शुकदेव उठी खडा भई गए। वैकुण्ठैतिर मुख गरी गरुड झैँ बेगले ती उड्दा भए। लागे तारिफ गर्न देव मुनिगण तिनलाई मार्गैमा। उड्दै केही पछि पुगे ती शुकदेव मन्दाकिनी छन् जहाँ। नाङ्गा भइकन अप्सराहरू त्यहाँ स्नान गर्दथे तो घरी। ढाकेनन् तिनीले बदन ती शुकदेवजीका अगाडि परी। नाङ्गा भइकन अप्सराहरू त्यहाँ स्नान गर्दथे तो घरी। ढाकेनन् तिनीले बदन ती शुकदेवजीका अगाडि परी। पुत्रैका पछि लागि कयौँ पछि त्यहाँ श्री व्यास पहुँची गए। लाज मानिकन व्यासको ती सबले झट्ट अङ्ग ढाक्दा भए। ढाक्थे व्यासजी पुत्र पुत्र भनिदेर लागि पछाडि तहाँ। डाक्थे व्यासजी पुत्र पुत्र भनिदेर लागि पछाडि तहाँ। जान्थे ती शुकदेव अगाडि बढ्दै वैकुण्ठतर्फैमा। एउटै ब्रह्मा छ हे पिता जगतभर कयौँ छैन अर्को भनी। उत्तर दिई शुकदेवजी हुन गए फेर ताई गुप्तै पनि। यस्तो शब्द भयो कि तो सबख त्यसका आवाजले गरी। कयौँ सुन्न नभएर शब्द उहीँ गई ढाक्यो तिनै लोकभरि। पुत्रैलाई नदेखी व्यासजी पनि तो ठाउँ रुक्ता भए। धिकारिकन आफूलाई मनमा ताप गर्न लागि गए। पुत्रैलाई नदेखी व्यासजी पनि तो ठाउँ रुक्ता भए। धिकारिकन आफूलाई मनमा तप गर्न लागि गए। 16 वर्ष उमेर हुने शुकदेव आएर सामुन्ने परी। शर्मै केही नराखी नारीहरू सब नाङ्गै रहे तो घरी। यस्तो वृद्ध मलाई देखिकन लाज माने ती सबले भनी। मेरो यो तपमा रहेनछ बुझे सद्भाव केही पनि। धन्यै हुन शुकदेव यसरी अहिले बालक अवस्थैमा। संसार बन्धन तोडी मोक्ष पदवी पाए सहजमै यहाँ। यो रीतले तुलना ती पुत्रसँगमा आफ्नो गरी तो घरी। तुच्छै आफू बुझेर तप गरिलिए आँसु नजरमा धरी। तु तप व्यासजीको बुझेर मनले आई उसै बिचमा। सम्झाइकन भन्नलाई शिवजी लाग्नुभयो यो तहाँ। हे व्यासजी किन ज्ञानी भइकन पनि मोहै भयो यो घरी। पैदाई शुकदेव भए अघि यहाँ तिम्रा तपाईँले गरी। यिनका माफिक कोही छैन यिनले पाए गति जो यहाँ। इन्द्रादिहरूलाई मिल्नु छ कठिन यस्तो गति लोकमा। सूर्य चन्द्र प्रकाश हुनन् जब तलक यिनको सबै नाम लिनन्। छाया रूप लिएर आफ्नो यिनीले आएर भेटघाट दिनन्। यो आज्ञा शिवको जसै हुन गयो छाया स्वरूप एक धरी। उत्पन्नै शुकदेवजी हुन गए सामुन्नेमा तो घरी। त्यो छाया रूपदेखि व्यासजी तहाँ अत्यन्त खुसी भए। पाल्नुभयो शिवजी ती व्यासजी पनि आफ्ना कुटीमा गए।
कोही एक गृहस्थ ब्राह्मण थिए गङ्गाजीका तीरमा। आए ब्राह्मण एक भएर अतिथि तिनका घरैमा तहाँ। खान पान भई पिँढीमा जसै ती अतिथि आश्रम गरेका थिए। तिनलाई घरका गएर धनीले यो बात सोधिलिए। मेरो भाग्य ठुलो थियो र अहिले त्यो भाग्य खुल्नै गई। पाए दर्शन सतपुरुष हजुरको आफ्ना घरैमा रही। तस्मात मोक्ष हुने उपाय सजिलो जान्नु भएको भए आज्ञा गर्नुहोस् यहाँ हजुरले राखी माथि दया। प्रश्नै त्यसरी त गौता सुनिलिए घरका धनीको जसै। लागे भन्न खुसी भई अतिथिले तिनका सँगैमा तसै। पद्दौ नाम भएर नाग छ कुनै ज्ञानी बहुतै यहाँ। सोध्नुहोस् अहिले तपाईँ कुरा त्यसका गई सँगमा। उत्तर त्यसरी त को सुनि अतिथिको खुसी ती ब्राह्मण भए। भोलिपल्ट उठेर नागकन त्यहाँ भेट गर्न खातिर गए। घरमा नाग थिएन त्यस घडी थियो श्री सूर्यका लोकमा। 10 दिनमा अब आउँछन् भनी भने नागपत्नीले सब तहाँ। त्यो समाचार सुनि तहाँ नगिचको कुनै एक नदीमा गई। पर्खी 10 दिन तक ती ब्राह्मण रहे भेट गर्नको मन भई। नागले आई सुनेर त्यो सब कुरा फेरि उसै बिचमा लाग्यो सोध्न ती विप्रका नगिच गई यस्ता प्रकारले तहाँ। हे ब्रह्मा ऋषि मलाई लौ हजुरले आज्ञा होस् यो घरी। यस्तो दुःख सहेर आउनुभयो कुन कारणले गरी। त्यो प्रश्न जब नागको सुनिलिए ती ब्राह्मणैले तहाँ लागे भन्न खुसी भएर यी कुरा फेरि उसै बिचमा। सूर्य लोकमा रहेर तिमीले जो देख्दछौ यो घरी त्यो सब बात तिमीदेखि सुन्न म यहाँ ठुलो मन गरी। कुन कुन पुण्य गरेर तोडी भवजाल पुग्छन् सबै जन तहाँ। खोली तो भन नागराज तिमीले मेरा अगाडिमा। प्रश्नै ब्राह्मणको सुनेर सब यो त्यो नागराज खुस भयो। कुनै हाँसिकन भन्नलाई कुरा फेर तै लागि गयो। बस्छन् पन्छीहरू जसोरी रुखका अहिले हाँगामा। त्यही रीतले गरी सूर्यका किरणमा बस्छन् तपस्वी तहाँ। सूर्यका यही तेजदेखि पहिले उत्पन्न वायु भई लीन भई सूर्यजीका उसै किरणमा मिल्छन् ती फेरि गई। सागरको जल खैँची त्यो किरणले वर्षन्छ पानी यहाँ। त्यही तेजले गरी अन्नहरू पनि सब पाक्छन् यी पृथ्वीमा। सूर्यको यदि गर्मी केही नहोस् सर्दी हुनाले अति मर्थे निश्चय नै सबै पृथ्वीका प्राणीहरू छन् जति। पालन सूर्यजीले सबै त्रले गर्नु हुनाले गरी सूर्यका सरीको ठुलो जगतमा मान्दिन खयौँ यो घरी। आश्चर्य अब सुन्नुहोस् हजुरले एक दिन भएको ता आए सूर्य समानका पुरुष एक सूर्य रहन्थे जहाँ। तिनको देखि प्रकाश सूर्य सरीको मेरा मनैमा पनि भ्रान्ति त्यसभरिमा भयो ती दुईमा कुन सूर्यजी हुन् भनी। तु सन्देह भई चरण कमलमा श्री सूर्यजीका परी को हुनै भगवान भनेर मैले सोधिलिएँ तो घरी। मेरो बिन्ती सुनेर त्यसत्रको श्री सूर्यजीले तहाँ आज्ञा गर्नुभयो मलाई खुसी भई फेरि उसै बिचमा। हे नाथ, कोही तपस्वी ब्राह्मण यी हुन् छोडी शरीर यो घरी आए मिल्न ममा भनेर बुझिल्यौ आत्मा प्रकाशित गरी। तिनकै माफिक भक्ति राखी शिवको गर्छन् तपस्या जति। निर्मल आत्मा भएर यही त्रले होला ती सबको गति। आज्ञा सूर्यजीको यसै त्रले हुन्थ्यो उसै बिचमा। त्यो तेज सूर्यजीमा प्रवेश हुनलाई लिनभो तुरुन्तै तहाँ। सोही कारणले म भन्दछु यहाँ ध्यान शङ्करैको गरी। आत्मा सूर्यजीमै मिलाउनु हवोस् ती ब्रह्माण्डको सरी। त्यो शिक्षा जब नागको सुनिलिए ती ब्राह्मणैले तहाँ ध्यान राखिकन खुब सदा शिवजीको लागे तपस्यामा। त्यो तपले गरी पाप सबै छुटी गयो तिनको भएको जति। आत्मा निर्मल भई मरेपछि मिल्यो तिनलाई उत्तम गति। तस्मात् भक्ति गरी लिनेछ जसले नारायणको यहाँ। त्यस्ता जनहरूलाई दुःखहरू कुनै पर्दैन संसारमा। यस लोकमा सुख भोग गरेर बहुतै मृत्यु भएका घरी मिल्न न ईश्वरमा गएर सहजै संसार सागर तरी। आश्चर्य अब सुन्नुहोस् हजुरले एक दिन भएको ता आए सूर्य समानका पुरुष एका सूर्य रहन्थे जहाँ। तिनको देखि प्रकाश सूर्य सरीको मेरा मनैमा पनि भ्रान्ति त्यसघरीमा भयो ती दुईमा कुन हुन् सूर्यजी हुन् भनी। त्यो सन्देह भई चरण कमलमा श्री सूर्यजीका परी को हुनै भगवान भनेर मैले सोधिलिएँ थो गरी। मेरो बिन्ती सुनेर त्यसत्रको श्री सूर्यजीले तहाँ आज्ञा गर्नुभयो मलाई खुसी भई फेरि उसै बिचमा। हे नाथ, कोही तपस्वी ब्राह्मण यी हुन् छोडी शरीर यो घरी आए मिल्न ममा भनेर बुझिल्यौ आत्मा प्रकाशित गरी। तिनकै माफिक भक्ति राखी शिवको गर्छन् तपस्या जति। निर्मल आत्मा भएर यही त्रले होला ती सबको गति। आज्ञा सूर्यजीको यसै त्रले हुन्थ्यो उसै बिचमा। त्यो तेज सूर्यजीमा प्रवेश हुनलाई लिनभो तुरुन्तै तहाँ। सोही कारणले म भन्दछु यहाँ ध्यान शङ्करैको गरी। आत्मा सूर्यजीमै मिलाउनु हबो ती ब्रह्माण्डको सरी। त्यो शिक्षा जब नागको सुनिलिए ती ब्राह्मणैले तहाँ ध्यान राखिकन खुब सदा शिवजीको लागे तपस्यामा। त्यो तपले गरी पाप सबै छुटी गयो तिनको भएको जति। आत्मा निर्मल भई मरेपछि मिल्यो तिनलाई उत्तम गति। तस्मात् भक्ति गरी लिनेछ जसले नारायणैको यहाँ। त्यस्ता जनहरूलाई दुःखहरू कुनै पर्दैन संसारमा। यस लोकमा सुखभोग गरेर बहुतै मृत्यु भएका गरी मिल्न न ईश्वरमा गएर सहजै संसार सागर तरी। ल परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायको पाठ छ महाभारत अनुशासन पर्व। दुनियाँलाई दुःख सुख दिने के हो? सब दुःख सन्ताप छुटी सुख आनन्द केले हुन्छ भन्ने पाठ अर्को अध्यायमा पाठ गर्दछु। आजलाई यहीँ बन्द गर्दछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।